भनिन्छ जन्म, विवाह र मृत्यु आफ्नो वशमा छैन। हुन पनि त्यस्तै रह्यो हाम्रो परिवारमा। छोरी इकीमा जन्मिएको 10 वर्षपछि हाम्रो परिवारमा नयाँ मान्छे थोलुङहब राईको आगमन हुने निश्चित भएसँगै हाम्रो परिवारमा खुसियाली आयो। काठमाडौँको बसाई आरुबारी रहेकोले नेपाल मेडिकल कलेज अस्पतालमा आमा र बच्चाको नियमित स्वास्थ्य चेक जाँच गरिरहेका थियौँ। आमालाई उच्च रक्तचाप प्रेसर भएको र नियमित औषधि समेत खाइरहेको हुँदा अस्पतालको निगरानीमा बस्नुपर्ने थियो। आमालाई प्रेसर भएको कारण बच्चा जन्मिने अनुमानित मितिभन्दा एक हप्ता अगाडि नै अपरेसन गर्नुपर्ने भयो। बसा उदयपुरबाट सुत्केरी स्याहारका लागि चित्रकला बहिनी र प्रताप भाइ पनि आउनुभयो। अस्पतालमा अपरेसनको लागि अन्तिम स्वास्थ्य चेक जाँच गरियो। मिति 2081 कार्तिक 8 गते बेलुका अपरेसनका लागि अस्पताल भर्ना भइयो। आमालाई भोलि के होला भनेर डर बढिरहेको थियो, तर पनि हामी सबैले आमालाई सम्झाइरह्यौँ। अस्पतालमा अबेरसम्म कुराकानी गर्दै म, रञ्जना र चित्रकला बहिनी बस्यौँ।
1.5 फुटको भनेको भए सकिहाल्थ्यो नि भन्छ र। अनि त्यहाँ तपाईँ चाहिँ किन उठ्यो? बहिनी हिँड्नु सुगर रहेछ नि त बसेको, किन उठेर बहिनी हिँड्नु भएको?
बिहान 9 बजेतिर अपरेसनका लागि तयारी भई शल्यक्रिया कक्षमा आमालाई प्रवेश गराइयो। हामी बाहिर भगवानको पुकार गर्दै आमा र बच्चालाई राम्रो होस् भनी कुरेर बसिरह्यौँ। अस्पतालले औषधि मगाएकोले म फार्मेसीबाट औषधि लिएर फर्कँदै थिएँ। छोरी इकीमा उफ्रँदै करायो, बाबा हाम्रो भाइ भयो। म अक्क न बक्क भएँ, खुसीको सीमा रहेन। मिति 2081 कार्तिक 9 गते बिहान 9 बजेर 55 मिनेटमा 3.8 किलोग्रामको बाबु जन्मिएको थियो। अपरेसनमा डाक्टर अमरेश र डाक्टर पूजा संलग्न हुनुभएको थियो। बाबु जन्मिएको बेलामा अस्पतालमा म, आमा, चित्रकला छेमा, रचना छेमा, प्रताप मामा, सिसम र इकीमा दिदी हुनुहुन्थ्यो। छोरालाई लिएर हामी वार्डमा गयौँ। आमा पनि 24 घन्टासम्म पोस्ट अपरेसन वार्डमा नै बस्नु पर्यो।
इकीमा के छ? इकीमा उफ्रिरहेको म त चकित।
ए दुईजना त खुसी भएर त्यहाँ उफ्रेर 0.5 ठ्याक्कै यहाँ हुन्छ नि बिचमा अनि बस।
अच्छा,
भोलिपल्ट शनिबार दिउँसो आमालाई वार्डमा सारियो। आइतबारको दिन वार्डमा बाल चिकित्सक डाक्टर पुनम आएर बाबुलाई हेर्दा जन्डिस देखिएकोले रगत जाँच गरियो। रगत जाँचको रिपोर्टमा बिलिरियम लेभल 19 पुगेको रहेछ। तत्काल बाबुलाई एनआइसियुमा भर्ना गरी फोटोथेरापीमा राखियो। 24 घन्टा फोटोथेरापीमा राखेपछि बिलिरियम लेभल 13मा झऱ्यो अनि वार्डमा सारियो। भोलिपल्ट पुनः रिबाउन्ड चेकअप गर्दा फेरि बिलिरियम लेभल 17 पुगेछ। फेरि बाबुलाई एनआइसियुमा राखी डबल फोटोथेरापी दिन थालियो। पाँचौँ दिन चेक जाँच गर्दा बिलिरियम लेभल 13 आएपछि बाबुलाई डिस्चार्ज गरियो। अस्पतालमा नै आएर आमा र बच्चाको स्वास्थ्यबारे चासो राख्नुहुने र हामीलाई बधाई दिनुहुने सबै आफन्त, अग्रज, मान्यजन र साथीहरूप्रति आभारी छु। त्यसैगरी फोन अनि सामाजिक सञ्जाल मार्फत बधाई दिनुहुने सबै महानुभावहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
यसरी खाँदैछन् है तिम्रो दिदीहरूले चाहिँ, हेर ध्यान दिएर। यिनीहरू भाइ हेर्न आएको र खानु मात्रै धेरै छ। दिदीले चाहिँ झन् के मुख मिठाउँदैछ कतिखेर खानुमा।
हेर भाइ, तिम्रो दिदीहरू अब इकीमाले अब आहा मुख रसायो। बाबाले चाहिँ यो खाएकै हर्लेमन, छोरीहरूले किमा नुडल दिँदैनन्, के गर्नु, हर्लेमन खाएर म भाइलाई पर्खिरहेको छु।
अस्पतालमा कार्यरत रचना सालीले गरेको सहयोगको लागि विशेष धन्यवाद छ। अस्पतालबाट घर आयौँ। भाइलाई घर प्रवेश गराउन फुल ब्यानरसहित चारजना दिदीहरूले तयारी गरेका रहेछन्।
के गरेको तिमीहरूले?
उनीहरूको इच्छाअनुसार नै छोरालाई घर प्रवेश गराइयो।
कसरी आउनु भएको थियो
केटाकेटीको बेग्लै छ फेरि।
हेर्नु त आमामामा, कति माया नि चेलीहरूले हो, चारजना चेलीहरूले।
बिचरा। भाइले यहाँनिर thank you भन्दैछ है भाइले।
खै त भाइलाई यहाँ हेरौँ। आमामामा, भाइ झन् हेर्नु
यो गोलेभित्र जानु ल ल ल ल ल ल ल ल नसकिने भयो।
खुसी भएको हेर्नु न, हाँसेको फेरि। भाइको पो खुट्टाले होला त।
नसकिने भयो। छोरी चेलीले त गाह्रो हुने भयो त अब। छक्कै परे। लु ल ल ल ल
आउनु यहाँ।
त्यो टोपो चाहिँ इकिमाले फुटाइदिन्छ अरे।
इकीमा कस्तो लाग्दैछ सिसम र इकीमा?
मैले किनिदिएको।
कस्तो
क्युट, कस्तो सानो मुख।
कार्तिक 15 गते बिहान 9 बजेतिर किराँत धर्मअनुसार बाबाले छोराको नाम जुराउनु भयो थुलुङ हब राई, जसको अर्थ हुन्छ थुलुङ समुदायको नेतृत्व गर्न सक्ने नेता।
भाइ बहिनी छोरी श्रीमान सबैजनालाई हेरौँ।
चाहिँ
माया है।
त्यो त ठुलो मम्मी मम्मीले खानै पर्छ आज।
हो।
खाएँ ल।
ल
ल ल खाऊ, सेलाइसक्यो खाऊ।
कस्तो लाग्यो?
मासु मासु सर। तिम्रो त हिजोको यहाँ थियो त।
तिहार नजिकै आउँदै गरेको थियो। हामी सबैजनाले खुसीसाथ 2081 सालको तिहार मनाइयो। चित्रकला बहिनी र प्रताप भाइ पनि बसातिर जानुभयो।
ल इकीमा ल ज्ञानी हुनु, दसैँमा लागेको हुन्छ सबै। ल एकदम झन्झन्डै भनेको मान्नु, अटेरी नहुनु है, सबैजनाले सोचेको हुनु।
हुन्छ।
ल
हुन्छ।
ल ल ल कति रुपियाँ छ पनि हेर्नु है ल, 50 रुपिस होला।
सानो।
ल ल ल एकदम धेरै ज्ञानी, सिप नलाग्नु, भनेको नगर्नु है, भनेको मान्नु। तिमी ठुलो भएर काम गराएको हो, मलाई मात्र काम गरा भनेर चित्त नदेखाउनु। ल ल ल लक्ष्मीले खै ए हुन्छ हुन्छ ल
हुन्छ केही भएको छैन।
ल यसले चाहिँ घोडा चढ्नु। ल
नमस्ते।
छुचुङ भन्दा हजुर भन्ने हुनु,
ज्ञानी हुनु।
तिहारको बिदा सकिएको भोलिपल्ट कार्तिक 20 गते हामी फलोअप चेकका लागि अस्पताल गयौँ। घरमा हुँदा नै छोराको शरीरमा पहेँलो त देखिएको थियो, तर सामान्य नै होला जस्तो लागेको थियो। अस्पताल पुगेर पुनः बाबुको रगतको जाँच गर्दा बिलिरुबिन लेभल 28 पुगेको रहेछ। डाक्टरले हामीलाई रिसाउनु भयो, किन यत्रो जन्डिस बढ्दा समेत अस्पतालमा नल्याएको भनेर। हामीलाई ज्ञानको कमी भएर पनि यस्तो हुन गयो। तत्काल बाबुलाई एनआइसियुमा भर्ना गरियो र 3वटा फोटोथेरापीमा 48 घन्टा राखियो। डाक्टर पुनम लगायतले नियमित जाँच र उपचार गर्नुभयो।
समय समयमा रगत जाँच गर्दा बिलिरुबिन लेभल घटिरहेको हुन्थ्यो। 48 घन्टामा बिलिरुबिन लेभल 13मा झरेपछि बाबुलाई वार्डमा सारियो। एक दिनपछि रिबाउन्ड चेकअप गर्दा फेरि बिलिरुबिन लेभल 17 पुगेछ। यसरी बारम्बार फोटोथेरापीमा राख्दा घट्ने तर बाहिर निकाल्दा फेरि बढ्ने गरिरहेको हुँदा हामीलाई झन तनाव भइरहेको थियो। डाक्टर पुनमसँग नियमित रूपमा परामर्शमा थियौँ। यतिखेर हामीलाई अनिल दाजु र गोमा भाउजूले अस्पतालसम्म आई आशा अनि भरोसा दिनुभएको कहिल्यै भुल्ने छैनौँ। खासमा आमा र छोराको रगतसम्म नमिलेको हुँदा यसरी जन्डिस भएको भन्नुभयो। फेरि 72 घन्टासम्म एनआइसियुमा राखी फोटोथेरापी दिने भयो। 3 दिनपछि रगत जाँच गरी हेर्दा बिलिरुबिन लेभल 9मा झरेको रहेछ। अस्पतालमा आएको पनि धेरै दिन भइसकेको थियो। मावली मिमी पनि आउनुभएको थियो। मिमी आउनुभएको भोलिपल्ट कार्तिक 26 गते अस्पतालबाट बाबुलाई डिस्चार्ज गरी घरमा ल्याइयो। यसरी घरमा ल्याएपछि बाबुलाई फेरि जन्डिस बढेन। छोराको उपचारका क्रममा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सल्लाह, सुझाव, साथ सहयोग अनि भेटेर हौसला दिनुहुने व्यक्तित्वहरू सदा हाम्रो मनमुटुमा रहिरहनुहुनेछ। त्यसपछिका दिनहरू सामान्य नै रहे। सोलुखुम्बुबाट बाबा र आमा पनि नाति हेर्न आउनुभयो। त्यस्तै घरसम्म आएर आमा र छोरालाई भेट गरी आशीर्वाद दिनुहुने किराँत राई कर्मचारी मञ्च लगायत सबै अग्रज व्यक्तित्वहरूमा नमन गर्छु। त्यसपछि छोरासँग केही सम्पादित दृश्यहरू यहाँ प्रस्तुत गरेको छु। अब चाहिँ बाबुलाई कोक्रोमा राख्ने हुँदैछ।
खै त यो राम्रो
ल इकीमा लु राख्छ अरे, लु दियो।
खै त त्यो तौलीले मजाले हो।
त्यो तौली पर्दैन होला मा उतलको।
ए लि लि लि
अब आसन ग्रहण गर्दैछु। त्यहाँ राख्नु न तपाईँले कोक्रोभित्र।
इकीमा राख्छ अरे।
ए
ल है त,
म त बोक्छ होला।
ल ल
ताली सन्चा बच्यो।
ल ल ऊ अहिले नै यता खुट्टाले पोइन्ट मार्नु थाल्यो नाति खुट्टाले मुख छोपियो।
ठ्याक्कै छोडिँदैछ।
हल्लाउन
भित्र भित्र भित्र।
यो चाहिँ अनि के हो? यो चाहिँ
यता र किन भाइलाई कराएको?
चोना।
काम अरूलाई हुलमुल भनेको
हुलमुल हुलमुल भनेको भेला हो,
मानिसको भिड भन न।
मानिसको भिड।
आज चाहिँ बेबी 1 महिना 9 दिनको दिन हामी तेल लगाइदिँदैछौँ हिटरमा सेकेर मङ्सिरको दिनमा।
यो
यसरी
चाहिँ रातिको कार्यक्रम हो। यो चाहिँ
ठुलो हब छोरालाई हामीले यस्तो गरेको छौँ है।
बिहान चाहिँ घाममा हुन्छ।
ठुलो भएपछि हेर्छ यसरी स्याहारेको भनेर बेबीले।
अब तातो तातो बुबु
सक्ने भए फुत्तै आउँ जस्तो पो गर्छिन् त नि, फुत्तै आउँ जस्तो गर्छिन् त।
लु ज्ञान सिक्दै।
पोमुचे पनि यहाँ तेल लाउँदैछु है। आज चाहिँ 2081 मङ्सिर 7 गते है। प्लेन पनि उड्दै रहेछ। केटोलाई यहाँनिर तेल लगाउँदै हुनुहुन्छ मामाले।
बिरालोले खायो खोइ बिरालो, मुसो मार्न गयो खोइ मुसो, दुलो भित्र पस्यो खोइ डुलो, गाईले किल्चो। हात देऊ न, हात देऊ न कान्छा, माया गर्छ दिदीले, माया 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 माया।
बाबाले ऊ फेरि भिडियो खिच्दैछन्। ए बाटे हो ए बाबा फोटो खिच्दैछन् बाबा नि। हाँसिदेऊ न यसो ठ्याङ हाँसिदेऊ नि। बाबा।
अन्त्यमा हामी सबै परिवारको तर्फबाट छोरा तिमीलाई धेरै धेरै आशीर्वाद छ। तिमी ठुलो भएपछि यो भिडियो हेर्नेछौ अनि आफू जन्मिएपछि के कस्तो भएको रहेछ भनेर बुझ्नेछौ। स्वास्थ्यको चासो गरी तिमीलाई भेट्न आउनुहुने सबै अग्रज व्यक्तित्वहरूलाई भविष्यमा प्रत्यक्ष रूपमा भेटी तिमीले धन्यवाद दिनेछौ। लामो भए पनि यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। आलास्यो।